तपाईहरुलाई फेरि एकचोटि स्वागत छ न्यू ट्रिक्स स्क्वायरमा। आज लिएर उपस्थित भइसकेको छु नेपालको विविध जानकारी। यदि तपाईहरु यो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज तपाईहरु यो च्यानललाई सब्स्क्राइब गर्नुहोला अनि बेल आइकनको अवश्य नै थिच्नुहोला ताकि न्यू भिडियो सबभन्दा पहिला तपाई कहाँ पुगोस्। अनि खरदार र सुबालाई मध्यनजर गर्दै आज हैन हामीहरू नेपालको विविध जानकारीबारे भिडियो लिएर उपस्थित भइसकेका छु। सबभन्दा पहिला यहाँ दिएको छ संघ। नेपालमा संघ चाहिँ संघको संख्या सोध्यो भने एउटा रहेको छन्, संघको संख्या भने एउटा छ। त्यस्तै यहाँ प्रदेश संख्या हेर्न सक्नुहुन्छ 7वटा छ नेपालमा। त्यस्तै जिल्ला चाहिँ 77वटा छ अनि महानगरपालिका 6वटा छ, जम्मा महानगरपालिका संख्या 6वटा छ। त्यस्तै जम्मा उपमहानगरपालिका भनेको 11वटा छ। त्यस्तै नगरपालिका भनेको 276वटा छ अनि कुल नगरपालिका भनेको 293वटा छ। त्यस्तै गाउँपालिका 460वटा छ। अनि कुल स्थानीय तह अनि टोटल स्थानीय तह हेर्दाखेरि 753 रहेको छ, 753 रहेको छ। यहाँ याद गर्ने तरिका हेर्न सक्नुहुन्छ। यहाँ कुल स्थानीय तहको यहाँबाट पछाडिबाट हेर्दाखेरि 3 छ, 3मा 2 जोड्दाखेरि 5 हुन्छ, फेरि 5मा 2 जोड्दाखेरि 7 हुन्छ। यसरी पछाडिबाट सम्झने होइन, सम्झने ट्रिक्स हो यो। 3मा 2 जोड्नु 5 हुन्छ, त्यस्तै यहाँ 5मा 2 जोड्दाखेरि के हुन्छ, 7 हुन्छ। टोटल कुल स्थानीय तह भनेको 753 हो। त्यस्तै यहाँ जम्मा सरकार भनेको 761 हो। कुल स्थानीय तह सोध्यो भने 753 अनि जम्मा सरकार सोध्यो भने के लगाउनु त 761। यसमा के पर्छ भने एउटा चाहिँ संघ पर्छ होइन, 7वटा यहाँ प्रदेश छ, त्यसपछि 753वटा के छ त कुल स्थानीय तह। अनि सबैलाई जोड्दाखेरि कति आउँछ त 761 आउँछ। त्यस्तै यहाँ कुल वाडा होइन, नेपालमा जम्मा वाडा सङ्ख्या कति छ, 6743 छ। यसले पनि याद गर्ने ट्रिक्स हेर्न सक्नुहुन्छ। यहाँ 6बाट के आउँछ त 6 पछि 7 आउँछ होइन, 6 पछि के आउँछ त 7 आउँछ। त्यस्तै यहाँ उल्टोबाट हेर्नु, 3बाट के आउँछ 4वटा। त सबभन्दा पहिला बढ्दो क्रममा छ, त्यसपछि घट्दो क्रममा छ, 6बाट 7 अनि 4बाट 3 घटिया छ। यसरी सम्झिनु होला। त्यस्तै यहाँ प्रतिनिधि सभा प्रत्यक्ष निर्वाचन क्षेत्र कतिवटा छ त 165वटा रहेको छ। अनि प्रतिनिधि सभा समानुपातिक भनेको चाहिँ 110वटा रहेको छ। त्यस्तै प्रदेश सभा प्रत्यक्ष निर्वाचन क्षेत्र नेपालमा 330 रहेको छ। अनि प्रदेश सभा समानुपातिक भनेको 220 रहेको छ। अनि राष्ट्रिय सभा कति रहेको छ भने 59 रहेको छ। यो भिडियो मन पर्यो भने हैन तपाईहरु यो भिडियोलाई प्लिज एक एकचोटि सेयर गरिदिनु होला अनि लाइक गरिदिनु होला। अनि यो च्यानलमा तपाईहरु नयाँ यदि हुनुहुन्छ भने प्लिज तपाईहरु के गर्नु होला भने यो च्यानललाई सब्स्क्राइब गर्नु होला। अनि यो भिडियो कस्तो लाग्यो एकचोटि कमेन्टमा अवश्य नै लेख्नु होला तपाईहरु हैन, के सुधार गर्न सकिन्छ अझ हैन, तपाईहरु एकचोटि कमेन्टमा अवश्य नै लेख्नु होला। धन्यवाद।